नमस्ते, म अब्जनाथ सापकोटा गोविन्द, नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14, पूर्व गाविस अध्यक्ष धुवाकोट। यही 2081 सालमा आउन लागेको महाशिवरात्रिको अवसरमा क्षेत्री बाहुन समाजले नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14को नागिन थानमा विशेष पूजा अर्चना सहित महाशिवरात्रि पर्व मनाउने भएका छौँ। साथै भगवानहरूका हरेक जन्मदिनहरू मनाइन्छ, जस्तो श्रीकृष्णको मनाइन्छ, जस्तो दुर्गा लक्ष्मीहरूको पनि मनाइन्छ, शङ्करहरू पनि मनाइन्छ। तर त्यसमध्ये अनन्तकाल अनन्त भगवान शिवको शिवरात्रिमा मनाइन्छ। त्यो शिवरात्रिको महिमा वर्णन गर्न अब के भनौँ, कसैले पनि सक्ने अवस्था छैन। तर विशेष गरी यस क्षेत्री बाहुन समाजले नीलकण्ठ नगरपालिका 14 नागिन स्थान भन्ने स्थानमा पूजाआजा सहित शिव पुराण आदि अन्य कार्यक्रम सहितको हामीले जुन महाशिवरात्रि पर्व मनाउँदैछौँ। शिवरात्रि पर्व गाँजा खाने पर्व मात्रै होइन, भाङ खाने पर्व मात्रै होइन। हरेक अहिले विकृतिहरू छन्, जस्तो भाङ खाने मातिनीहरू पनि छन्। तर शिवजी जस्तो हुनुपर्छ। शिवजीले विष खाएर नीलकण्ठ बन्नु नाम राख्नुभयो, त्यसै गरी शिवजी जस्तो हामी होइनौँ र शिवजीको एकदमै कदरको लागि शिवरात्रि मनाउन हामीले सुरुवात गरेका छौँ। यो परम्परागत रूपमा मनाइआउनु पर्ने कुरा हो र हामी धुवाकोटवासीले पनि मनाउन सुरु गरेका छौँ। र यो ओमकार भनेको ओम नमः शिवाय, ओम मानेपेमे ओम एउटै हो। यो यसमा भाषा फरक मात्रै हो। ओमकार मान्नेले शिवरात्रि मान्न उपयुक्त हुन्छ र यो समाजले पनि विशेष रूपमा आधारित भएर हामीले शिवरात्रि पर्व मनाएका छौँ।